नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। प्रचण्ड नेतृत्वको सरकारले आज 10 महिना पुरा गरेको छ। यो सरकारको कामलाई प्रमुख प्रतिपक्ष दलले कसरी मूल्याङ्कन गरेको छ र आफ्नै दलभित्रको आन्तरिक राजनीतिलाई कसरी मूल्याङ्कन गरेको छ, मूलत यिनै विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्नेछौँ। हामीसँग संवादका लागि अतिथि हुनुहुन्छ नेकपा एमालेका स्थायी कमिटी सदस्य तथा प्रचार विभाग प्रमुख राजेन्द्र गौतम। यहाँलाई स्वागत छ।
धन्यवाद।
सबैभन्दा पहिले माघ 10 गते अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाललाई तपाईहरुले प्रधानमन्त्री बनाउनु भयो, बालकोटमा सहमति गर्नुभयो, त्यो गठबन्धन पनि फेरिएर तपाईहरु प्रतिपक्षमा हुनुहुन्छ।
हजुर हजुर।
ओली र प्रचण्डले एक अर्कालाई सक्दो सराप गर्नुहुन्छ, तर पछिल्लो समय उहाँहरूको भेटवार्ता बाक्लिरहेको छ। के पाक्दैछ?
अब पहिलो कुरा त के छ भने प्रचण्ड सरकारको यो 10 महिना सरकार सञ्चालनको हिसाबले, सुशासन कायम गर्ने हिसाबले, मुलुकको आर्थिक सङ्कट र त्यसको समाधानको हिसाबले, राजनीतिक दलहरूसँगको सम्बन्धको हिसाबले, मुलुकको विकास निर्माणमा त्यसले गति दिने हिसाबले या जनतासँग प्रत्यक्ष सरोकार राख्ने महँगी लगायतका मुद्दाहरूलाई सम्बोधन गर्ने हिसाबले, यी सबै हिसाबले यो सरकार पूर्णतः असफल सरकारको रूपमा नेपाली जनताको बीचमा चित्रित छ। यो 10 महिनाको अवधिमा यो सरकारले राम्रो चाहिँ यो गरौँ भनेर भन्ने यसले गरी ठाउँ बाँकी राखेको देखिएन।
तपाईहरुसँगको गठबन्धन तोडेका कारणले गर्दा काम गर्न नसकेको हो कि साँच्चीकै काम गर्न नसकेरै त्यो भन्दै हुनुहुन्छ?
त्यो होइन, त्यो त तथ्यले आफै भन्छ नि, तपाईँहरूले देखिरहनु भएको छ। हामीले त हामीसँगको गठबन्धन हाम्रो चाहनाले भन्दा पनि जसको नेतृत्वमा सरकार उहाँले बनाउन खोज्नुभयो सरकार बनेन। मुलुकमा सरकार विहीन अवस्था नरहोस् भन्ने कुरालाई सम्बोधन गर्ने हिसाबले पनि र मुलुकमा समाजवादको सपना देख्ने राजनीतिक शक्तिहरूका बीचमा एउटा नयाँ कोर्स निर्माण, नेपाली राजनीतिमा तत्कालीन विद्यमान गठबन्धनलाई को विकल्पमा नयाँ राजनीतिक कोर्स निर्माण गर्ने हिसाबले जसले आफ्नो होइन जसले समाजवादको आफ्नो सपना बाँडिरहेका छन् या समाजवादलाई आफ्नो गन्तव्य बनाइरहेका छन्, ती शक्तिहरूको बीचमा एउटा नयाँ खालको समझदारी कायम गरेर विद्यमान गठबन्धनको विकल्प खोज्नका निम्ति हामीले नयाँ कोर्स निर्माण गर्नका निम्ति उहाँले प्रचण्डजीले राखेको प्रस्तावलाई स्वीकार गरिदिए।
त्यो गठबन्धन बन्या हो।
तर उहाँ नै टिक्नु भएन भनिसकेपछि हामीसँग रहनु र नरहनु भन्दा पनि त्यस्तो खालको अस्थिर खालको राजनीति बोकेर नेपाली समाजमा उहाँले जुन खालका मानकहरू स्थापित गर्ने कोसिस गरिरहनु भएको छ, यी सबै हिसाबले पनि सरकारले न त डेलिभरी दिन सको, न मुलुकको आर्थिक समस्यालाई एउटा नयाँ दिशा दिन सको, न त जनताका अपेक्षित मुद्दाहरूलाई सम्बोधन गर्न सको, न त जनताको विकास निर्माण प्रतिको जुन क्यारे भनौँ उत्कृष्ट चाहना हो न त्यसलाई सम्बोधन गर्न सकोस्। यी सबै हिसाबले सरकार चाहिँ असफल भएको हो, त्यो तथ्यले आफै भनिरहेछ भन्ने कुरा मात्र राखेँ मैले।
ठिक छ। उहाँहरूको भेटलाई कतिपयले शान्ति सम्झौताको प्रक्रियालाई टुङ्ग्याउनेदेखि सत्ताको राजनीतिसम्मलाई जोडेर हेर्ने गरेका छन्। ओली र प्रचण्डको पछिल्लो समय बाक्लिएको भेटवार्ता चाहिँ के हो?
होइन, त्यो त के छ भने प्रमुख प्रतिपक्ष भनेको वेटिङ इन गभर्मेन्ट हो। त्यसो भएको हुनाले सत्तारूढ दलको नेता भनौँ न प्रधानमन्त्रीजीले प्रमुख प्रतिपक्षसँग संवाद गर्नु त्यो एउटा सामान्य कुरा हो, त्यो कर्टसीको निम्ति पनि गर्न सक्छ। तर अहिलेको सन्दर्भमा हेर्दाखेरि तिनवटा विषयमा चाहिँ छलफल भएको, प्रारम्भिक छलफल भएको अनुभूति गर्न सकिन्छ। एउटा चाहिँ अहिलेको विकसित नेपाली राजनीतिका सन्दर्भमा जस्ता खालका जटिलताहरू आइरहेछन् त्यसमा बुझाइमा एकरूपता कायम गर्नका निम्ति प्रधानमन्त्रीको जोड हुन सक्छ, एउटा मुद्दा यो नै हो। दोस्रो चाहिँ अब संयुक्त राष्ट्रसङ्घका महासचिवको आसन्न नेपाल भ्रमणको जो कार्यक्रम छ त्यो भ्रमणलाई एउटा कुनै म्यासेज दिने हिसाबले पनि र शान्ति प्रक्रियालाई कुनै टुङ्गोमा पुर्याएर नयाँ म्यासेज दिन सकिन्छ कि भन्ने हिसाबले छलफल भएको हामीलाई अनुभूति छ।
त्यसमा त प्रधानमन्त्रीको सचिवालयबाट पनि सार्वजनिक रूपमा कुराहरू बाहिर आइसकेका छन्।
हजुर हजुर
तपाईँका अध्यक्ष ओलीसँगको भेटमा पनि महासचिव नेपाल आउँदा एउटै सन्देश दियौँ, यो प्रक्रियालाई हामी टुङ्ग्याउँ भन्ने।
हजुर
तपाईँहरूको पार्टीको यस विषयमा स्ट्यान्ड के हो? जनयुद्ध दिवस मनाउँदा त सरकारले तपाईँहरूले त्यसमा आलोचना गरिसक्नु भएको छ, स्ट्यान्ड के हो?
होइन, त्यसमा होइन, अब दुईटा कुरा भयो यसमा। एउटा जनयुद्ध दिवस मनाउने सन्दर्भमा हाम्रो ओपिनियन सार्वजनिक नै भइसकेको छ, त्यसमा मैले थप ओपिनियन दिइरहनु परेन। र खास गरिकन त्यो दिवसका बारेमा नेपाली कङ्ग्रेसले तम शरणम गरेर चुहीसम्म नबोलिकन त्यसलाई समर्थन गरेको देखियो। यो पनि तथ्य जगजाहेर नै छ। र यी दुईटा हिसाबले खास गरिकन अब शान्ति प्रक्रियालाई एउटा तार्किक निष्कर्षमा पुर्याउनका निम्ति के नेकपा एमाले कुनै बाधा डालेको छ, अवरोध सिर्जना गरेका छ? नेकपा एमालेको कारण यो मुद्दा अगाडि नबढेको हो। हामी त के देखिरहेका छौँ भने सरकार यो शान्ति प्रक्रियाको चाहिँ एउटा तार्किक निष्कर्षमा पुर्याउँछु भन्ने एउटा स्लोगन अगाडि सारेर यो विषयलाई किन तन्काइरहेको छ? यो चाहिँ राज्य सत्ता सञ्चालन गर्ने या यसलाई मागी खाँडो भाँडो किन बनाइरहेछ र ती पीडितहरूलाई किन सम्बोधन गरिरहेको छैन भन्ने प्रश्न त सरकारका सामु उपस्थित छ त।
तर कतिपय व्यक्तिहरूले नेकपा एमालेलाई जनयुद्धसँग, सशस्त्र युद्धसँग जोडिएको विषयमा खास चासो छैन, बरु उसले हलो अड्काउने काम गर्छ, तर उसलाई यो टुङ्ग्याउनुमा पनि छैन र खास चासो पनि छैन भनेर भन्छन्। खास के हो
होइन, त्यो चाहिँ के अरे भनौँ, अब यहाँ तर्कबाजहरूको कमी छैन नेपाली राजनीतिमा, तथ्य के हो त्यो बुझिरहनु पर्दैन। तर के छ भन्दाखेरि म बडा प्रष्ट ढङ्गले के भन्छु भन्दाखेरि यो शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने, एउटा निष्कर्षमा पुर्याउने कुरामा नेकपा एमाले काहीँ पनि बाधा अवरोध सिर्जना गरेका छैन। तर सरकार आफ्नो ठोस र मूर्त प्रस्ताव लिएर आउनु पर्यो। त्यसमा मलाई लाग्छ सत्तारूढ घटकहरूका बिचमा नै समस्या देखिएको कारणले नै यसले एउटा निष्कर्ष पाएको छैन भन्ने हाम्रो बुझाइ छ। त्यसकारण यदि सरकार शान्ति प्रक्रियालाई एउटा तार्किक निष्कर्षमा पुर्याउन चाहन्छ र द्वन्द्वमा परेका पीडितहरूलाई राहत दिन चाहन्छ र यसलाई निष्कर्षमा पुर्याएर 12 बुँदे सम्झौतामा उल्लेख गरेका कुराहरूलाई कार्यान्वयन गर्न चाहन्छ भने त सरकारले सरकारको तर्फबाट औपचारिक रूपमा एउटा मूर्त र ठोस प्रस्तावको रूपमा शान्ति प्रक्रिया कसरी निष्कर्षमा पुर्याउने हो भन्ने त सरकारले, प्रधानमन्त्रीजीले, यो गठबन्धन सरकारले आफ्नो प्रस्ताव लिएर त प्रमुख प्रतिपक्षसँग आउनु।
सर? एउटा शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने कुरा निर्विवाद होला, कसैले विवाद गरिरहनु पर्ने विषय होइन होला।
हजुर
तर नेपालमा त्यस्ता राष्ट्रिय र संवेदनशील विषय हुन्छन् जसमा आन्तरिक राजनीतिलाई छिराएर सत्ता राजनीतिले त्यसलाई कता ढल्क्याउने भन्ने खेलहरू हामी खेलेको प्रश्न देखिन्छ।
हजुर
अहिले पनि जसरी यो शान्ति प्रक्रियालाई टुङ्ग्याउने कुरा, एकातिर ओलीले अहिलेका प्रधानमन्त्रीलाई कटाक्ष हानिरहने कुरा र प्रधानमन्त्रीले पनि घरि यो सरकार 5 वर्ष टिक्छ भन्ने, घरि अप्ठ्यारोमा परिरहेछ भन्ने कुरालाई हेर्दा यो शान्ति प्रक्रियाको कुरालाई लिएर पनि सत्ता राजनीतिको खेल सुरु भएको हो भन्ने हामीले अड्कल काट्न सक्छौँ कि सक्दैनौँ?
हजुर। तथ्य त्यो होइन, अड्कल काट्ने एउटा कुरा हो, तर नेकपा एमाले शान्ति प्रक्रियालाई एउटा निष्कर्षमा पुर्याउनका निम्ति काहीँ अवरोध सिर्जना गरेको भए त्यस्ता अड्कलबाजीहरू अगाडि सार्नु स्वाभाविक हुन्थ्यो। तर अब जहाँसम्म के देखिन्छ भने सरकारको तर्फबाट नै ठोस र मूर्त प्रस्ताव नआएको देखिरहेछौँ हामी। त्यसकारण यदि सरकार यो मुद्दालाई एउटा निष्कर्षमा पुर्याउँछ भने एउटा ठोस र मूर्त प्रस्ताव लिएर सरकार छलफलमा आउनु पर्यो, त्यो आइरहेको देखिँदैन। अब जहाँसम्म तपाईँले दुईटा अध्यक्ष या प्रधानमन्त्री र हाम्रो श्रद्धेय अध्यक्षको बिचमा जो कटाक्षको कुरा गर्नुभएको छ, अब प्रमुख प्रतिपक्ष भनेको सरकारले जे जे मुद्दा लिएर आउँछ त्यसमा सही छाप गर्दै हिँड्ने त होइन नि त्यो। उसले जे जे कुरा काम गर्दै जान्छ त्यसमा सही थाप्दै हिँड्ने त प्रमुख प्रतिपक्षको काम पनि होइन। प्रमुख प्रतिपक्षले राष्ट्रिय महत्त्वका मुलुकको राजनीति, यसको सुशासन, यसको विकास, अग्रगति, समृद्धिका निम्ति ल्याएका मुद्दाहरूमा हाम्रो समर्थन नै हुन्छ र अरू मुद्दाहरूमा हाम्रा ओपिनियनहरू फरक हुन सक्छन्, हाम्रा दृष्टिकोणहरू भिन्न हुन सक्छन्, हामीले फरक मत राख्न सक्छौँ। यसको अर्थ के होइन त भन्दाखेरि त पार्लियामेन्टमा त गठबन्धन त एब्सोल्युट मेजोरिटी छ त, सरकार त मेजोरिटीमा छ नि त। मेजोरिटीमा भए त तपाईँले कतिपय विधेयकहरू कुन विधेयकमा छलफल भइरहेछ अहिले पार्लियामेन्टमा? तपाईँले यतिका बेलासम्म पार्लियामेन्ट चाहिँ के अरे भने एक किसिमको पार्लियामेन्ट चल्ने नचल्ने जस्तो परिस्थिति भइरहेछ।
खास गति लिन सकेको अवस्था छैन।
सरकारले खास बिजनेसै दिन सकेको छैन, कुनै बिजनेसै दिन सकेको अवस्था छैन भनेपछि यो तमाम दोष जति प्रमुख प्रतिपक्षलाई औँल्याएर, त्यसमा पनि प्रमुख प्रतिपक्ष दलको नेतालाई औँल्याएर अनि आफ्नो सत्ता लम्ब्याउने र सत्ताको रक्षा कवचको रूपमा चाहिँ त्यसलाई प्रयोग गर्ने जुन खालको तकनिकी वर्तमान सरकार र प्रधानमन्त्रीजीले अख्तियार गरिरहनु भएको छ, समस्या चाहिँ त्यहीँनिर छ।
अब संयुक्त राष्ट्रसङ्घका महासचिवको आसन्न भ्रमणमा नेपालमा केही सम्झौता हुने सम्भावना कतिको देखिन्छ?
होइन, उहाँको मलाई लाग्छ मैत्रीपूर्ण सद्भावनापूर्ण भ्रमण हुन सक्छ र संयुक्त राष्ट्रसङ्घको महासचिवसँग सरकारले कुनै सम्झौता गर्ने त्यस्तो ठुलो कुनै डिक्लेरेसन सरकारले यो इस्युमा हामी छलफल गर्दैछौँ भन्ने त कुनै उसले इस्यु त सार्वजनिक गरिसकेको अवस्था छैन। सरकारले के गरिरहेछ त्यो त उसको पार्लियामेन्टलाई, प्रमुख प्रतिपक्षलाई, नेपाली जनतालाई सुसूचित गर्ने विषय हो। किनभने संयुक्त राष्ट्रसङ्घ जस्तो एउटा रिनाउन त्यस्तो संस्थाको चाहिँ महासचिव आइरहँदाखेरि हामी सरकारको तर्फबाट के विषयमा छलफल गरिरहेछौँ, त्यसमा चाहिँ प्रमुख प्रतिपक्ष लगायत तमाम राजनीतिक दलहरूको त्यसमा ओपिनियन के छ अथवा सिँगै देशको ओपिनियन के छ, पार्लियामेन्टको ओपिनियन के छ भन्ने विषयमा त सरकारले वर्कआउट गरेको देखिँदैन। सरकार त्यसमा चाहिँ गम्भीर भएर लागेको पनि देखिँदैन र शान्ति प्रक्रियालाई पनि एउटा निष्कर्षमा पुर्याउन एउटा म्यासेज दिन चाहेको हो भने पनि सरकारले त्यो किसिमको होमवर्क गरेको देखिँदैन। तपाईँले आज मात्रै प्रमुख प्रतिपक्ष दलको नेतालाई, हाम्रो श्रद्धेय अध्यक्षलाई बोलाएर त्यसका इस्युहरूको एउटा छलफलको सुरुवात गरेको मात्रै देखिरहेको छौँ हामीले। त्यसैले सरकार पहिले सम्पूर्ण तयारीका साथ के इस्युमा छलफल गर्न चाहेको हो र यो भ्रमणलाई कसरी फलदायी बनाउन चाहेको हो, सरकारले यो भ्रमणका मुख्य एजेन्डाहरू के हुन्, त्यसमा सरकारको आफ्नो ओपिनियन के हुन्छ र यत्रो पार्लियामेन्ट छ, यता चाहिँ राजनीतिक दलका शीर्षस्थ नेताहरू छन्, दलहरूसँगको बिचमा उहाँहरू पनि छलफल भइरहेको देखिँदैन, स्वयं गठबन्धनमा पनि छलफल भइरहेको देखिरहेको छैन। त्यसैले अहिले नै यो विषयमा यो हुन्छ र यो हुँदैन भनेर यकिन गर्नु चाहिँ छैन।
त्यो भन्ने सक्ने अवस्था छैन। म नेपालको घरेलु राजनीतिमै फर्किन चाहन्छु। तपाईँहरूले कोशी प्रदेशबाट सत्ता राजनीतिमा आफूलाई एउटा फरक म्यासेज दिलाउन त सफल हुनुभएको छ, तर तपाईँहरू जसरी कोशीमा सरकारमा सहभागी हुनुभएको छ, अब तपाईँहरूलाई बाहिर राखेर माओवादीले तपाईँहरूलाई बाहिर राख्ने रणनीति बनाइराखेको छ भनेर भन्छन्, यो खास के हो?
अब पहिलो कुरा के बुझ्नु पर्यो भने कोशी प्रदेश कुनै पनि राजनीतिक दलको एब्सोल्युट मेजोरिटी नभएको प्रदेश हो। त्यसैले दुई वा दुईभन्दा बढी दलहरू मिलेर सरकार बनाउनु पर्ने संवैधानिक बाध्यता हामीसँग थियो र हामीले वास्तवमा कोशी प्रदेशमा ढिलो चाँडो कोशी प्रदेश मध्यावधिमा जाने देखिसकेपछि हामीले सरकारबाट पछि हटेर हाम्रो मुख्यमन्त्रीजीले राजीनामा दिएर हामीले नयाँ सरकार बनाउने बाटो खुल्ला गरिदियौँ। 6-6 दिनसम्म तपाईँले देख्नुभयो राजनीतिक दलहरूले आफ्नो मेजोरिटी बनाएर सरकार गठन गर्न सक्नु भएन। त्यो त देख्नुभयो नि त तपाईँले। त्यो देख्नु भइसकेपछि हामी त्यो पार्लियामेन्टको अभ्यास र संवैधानिक अभ्यासको हिसाबले हामी संविधानको धारा 168 को 5 को प्रक्रियामा पुगिसकेका थियौँ। 5 को प्रक्रियामा पुग्दा प्रदेश सभाको कुनै पनि मान्य सदस्यले बहुमत मान्य सदस्यहरूको विश्वास लिएर मुख्यमन्त्री हुने एउटा संवैधानिक बाटो सुस्पष्ट गरेको संविधान गरेको अवस्था छ र संविधानले पनि त्यही ढङ्गले दिशानिर्देश गरेको छ। तर कसैले पनि नगरिसकेपछि हामीले अहिले कोशी प्रदेशमा मध्यावधिको आवश्यकता छैन, जनता पनि मध्यावधिको पक्षमा छैनन्, राजनीतिक दल म सकिहालेँ, मैले सकिहालेँ, होइन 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 मैले टुङ्गाइहालेँ चाहिँ अपेक्षा राजनीतिक दलहरूको पनि त्यहाँ जाने चाहिँ मनसाय देखिन्न र हामीले सकिन्छ भने मध्यावधिलाई रोकेर नयाँ सरकार बन्ने खालको एउटा परिस्थिति निर्माण गरिदियौँ भन्ने हिसाबले उच्च चेतका आधारमा हामीले आफ्नो मुख्यमन्त्रीलाई राजीनामा गराएर हामीले विश्वासको मतमा लगेर चाहिँ जितारको विषय पनि बनायौँ हामीले।
तर केन्द्र सरकारमा तपाईँहरूलाई मध्यावधिको रुचि लागेको नेकपा एमाले
त्यसलाई चाहिँ के अरे भनौँ राजीनामा गराएर र हामीले सँगै अर्को एउटा विकल्प पनि के प्रस्तुत गऱ्यौँ भने हामीले उपसभामुखजीको हिसाबमा उहाँले चेयर गरिरहनु भएको छ। त्यसपछि 39 जना मान्य सदस्यहरू हामी छौँ, कुनै पनि मान्य सदस्यले 8 जनाको समर्थन लिएर आउँछ भने उसलाई मुख्यमन्त्री बन्ने चाहिँ ढोका हामी खोलिदिन सक्छौँ, तपाईँ लिएर आउनुहोस् भनेर हामीले सबै राजनीतिक दललाई खुल्ला भनेका हौँ। एउटा कुनै अमुक व्यक्तिलाई होइन, राजनीतिक दललाई, दलका नेताहरूलाई भनेका हौँ। तपाईँ 8 जनाको समर्थन लिएर आउनुभयो भने हामी 39 जनाले समर्थन गर्छौँ, 47 जना हुन्छ र सरकारले एउटा संवैधानिक हैसियत प्राप्त गर्छ भनेर भने हो भने गरेको त्यही नै हो। अब कसले के के बुझे त्यो त अब गठबन्धनको असक्षमता, गठबन्धनको चाहिँ गणितमै तपाईँ देख्नुभयो भने त एमाले छोडेर त हामीले चियर गरिदिँदा 47 त उहाँहरूसँग आफ्नै छ त, किन नबनाएको छ?
त्यस्तो हो कि तपाईँले भने जस्तो संवैधानिक रूपमा संविधान अनुरूप चल्नुपर्छ र मध्यावधिमा जानुहुन्न भन्ने तपाईँलाई लागेको हो कि पहिला केन्द्र सरकारको नेतृत्व गर्दै गर्दा तपाईँहरूलाई मध्यावधिमा जान त्यति ठुलो रुचि लाग्ने, अहिले चाहिँ रुचि नलाग्नु भनेको मध्यावधिमा गइयो भने नेकपा एमाले पछारिन्छ भन्ने डरले त्यसो गर्नुभएको हो कि, अथवा जस्तो कोशी प्रदेशमा हामी जसरी अहिलेको सत्तामा फर्किन सफल भयौँ अब केन्द्रसम्मै फर्किने यात्रा सुरु गर्नुपर्छ भन्ने सन्देश दिन खोज्नु भएको?
हो हजुर, होइन, तपाईँले यसमा तिनवटा तपाईँको जिज्ञासा भयो। एउटा कुरा त के छ भने अब विगतको निर्वाचनमा मध्यावधिमा जाने कुरा र आजको सिचुएसन चाहिँ भिन्न छ, संवैधानिक हिसाबले भिन्न छ। मैले संविधानको धारा 168 को 5 मा छौँ हामी भनेर भनेको छु। त्यहाँ दलको सुप्रिमेसी आफ्नो ठाउँमा होला त पार्लियामेन्टको कुनै पनि मान्य सदस्यले बहुमत देखाउँदा मुख्यमन्त्री हुने बाटो चाहिँ संवैधानिक हिसाबले खुल्ला गरेको छ। त्यो बाटोमा जान सकिन्छ भने धारा 5 मा गएर सरकार बनाऊ भनेर हामीले भने हो। कुरा यो। यसको अर्थ यो होइन कि अब नेकपा एमाले चाहिँ कोशी प्रदेशमा मध्यावधि होला र भनेर मध्यावधिबाट भागो भन्ने हुँदै होइन। त्यसमा उहाँहरू तयार हुनुहुन्छ भने त गरे भइगयो नि त। त्यसकारण तपाईँले अघि पनि अर्को एउटा जिज्ञासा के राख्नुभयो भने अब एमाले बर्जबस्ती सरकारमा छ, माओवादी लगायतका चाहिँ एमालेलाई सरकारबाट हटाउन चाहन्छन् भन्ने हाम्रो सरकार प्राइम एजेन्डै नै होइन नि त। हामीले बनाइदिएको मुख्यमन्त्री छ, हाम्रो 39 भोट लिएर चाहिँ मुख्यमन्त्री बनिरहेको व्यक्तिले हाम्रो दलको सिफारिसमा दलको उपनेतालाई चाहिँ मन्त्री बनाउने कुरा उहाँले सम्झौतै त्यो गरेर जानुभयो त। उहाँ कोशी प्रदेशमा एमालेको साथमा म रहन चाहन्न भनेर नयाँ ढङ्गले गठबन्धन गर्न चाहनुहुन्छ भने तपाईँ नेकपा एमाले रोक्न सक्छ र? तर एउटा कुरा प्रश्न के छ भने त्यसपछि भनेको चाहिँ ढोका चाहिँ हामी के अरे मध्यवादीको ढोकातिर जान्छौँ, परिस्थिति नै त्यो छ। किनभने हामीले बनाइदिएको प्रधान मुख्यमन्त्री, हामीले बनाइदिएको सरकार, त्यसमा हामीलाई रेस्पोन्स नगरिकन ऊ जान्छ भने हामी घिसारिएर त उसँग जाँदैन त।
अब कोशीमा ओली र शेखरको जुन केमिस्ट्री देखियो, केन्द्रसम्म त्यो सर्ने सम्भावना कतिको छ
हजुर, त्यो हाम्रो हातमा छैन, यो हाम्रो हातमा छैन। वास्तवमा नेपाली कङ्ग्रेस स्वयं नेपाली कङ्ग्रेस नै यस्तो निकम्बा सरकार चलाएर सम्पूर्ण रूपमा सत्ता प्राप्त गर्ने ध्येयले मात्रै यो सरकार चलाउने र सत्तामा बस्ने नियतले अगाडि बढ्छ कि नेपाली जनताले अपेक्षा गरेको मुलुकको समृद्धिका तर्फ अगाडि बढ्नका निम्ति एउटा स्टेबल गभर्मेन्ट अगाडि बढाएर लिएर जान्छ भन्ने कुरा चाहिँ हाम्रो हातमा छैन, त्यो नेपाली कङ्ग्रेसको हातमा छ। या नेपाली कङ्ग्रेसका मान्य सदस्यले कुनै रिस्क बढाउँदा भयो नि त भनेर तपाईँले शेखरको नाम लिइरहनु भएको छ, तर केन्द्रीय सरकार निर्माणको जो विधि अहिले हामीले अख्तियार गरिरहेछौँ नि त्यो ठाउँमा हामी पुगेका छैनौँ। संविधानको धारा 5 अपरेट हुने स्थितिमा छैन अहिले, किनभने गठबन्धन मिलेर नै सरकार चलिरहेको अवस्था छ नि त। सरकारले के म्यासेज दिइरहेछ, सरकारले के काम गरिरहेछ, सरकारले के डेलिभरी गरिरहेछ, मुलुकको आर्थिक अवस्था कसरी सङ्कटग्रस्त छ भन्ने विषयमा गठबन्धनमा छलफल हुन्छ कि हुँदैन त्यो हामीले बुझ्न सकेका छैन। तर नेपाली कङ्ग्रेस अहिले ठुलो ठुलो हेरेर त्यो प्रधानमन्त्रीको कुर्सीलाई ताकेर बसेको देख्छौँ हामीले बाहिरबाट हेर्दा। त्यसमा अब अर्को गठबन्धन चाहिँ यस पार्टीका नेता पनि त्यही कुर्सी ताकेर बसेको देख्छौँ हामी। त्योभन्दा बढ्ता माओवादीको नेतृत्वमा यो सरकारले जे गरे पनि त्यसको बारेमा प्रश्न नउठाउने र खालि प्रधानमन्त्रीको कुर्सीलाई ताकेर बसेको देखिन्छ बाहिरबाट हेर्दाखेरि।
देख्नुहुन्छ? तपाईँ भन्नुहुन्छ प्रमुख प्रतिपक्षले को नजरबाट हेर्दा जो सदनको सबैभन्दा ठुलो दल प्रधानमन्त्रीको कुर्सी ताकेर बसिरहेको छ, तर तपाईँका पार्टी अध्यक्षले पनि नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बनाउन त प्रस्ताव गरिराखेको कुरा सार्वजनिक रूपमा बाहिरिराखेका छन् त, तपाईँहरूसँग मिल्न चाहिँ किन तयार हुन्न त्यसो भए कङ्ग्रेस?
होइन, तपाईँले अब सार्वजनिक गरिरहेछन् भन्दा त अब तपाईँ जस्तो मिडियाले गरेको टिप्पणी हो त्यो। पार्टीमा नेपाली कङ्ग्रेससँग एलायन्स गरेर सरकार बनाउने भन्ने काहीँ कुनै मोर्चामा कुनै तहमा छलफल भएको छैन। मैले अध्यक्षले त्यो लेभलमा हामी अब सरकार गठनको दिशामा अगाडि बढ्छौँ, कङ्ग्रेससँग हामी युनिटी गरेर जान्छौँ भनेर भन्नु पनि भएको छैन। त्यो काहीँ टेबुल भएको छैन, छलफल भएको छैन, बहस भएको छैन भने त्यो विषयमा धेरै चाहिँ के अरे चर्चा गर्नु त्यति मैले उचित देख्दिनँ। अब जहाँसम्म नेपाली कङ्ग्रेसले तपाईँलाई अहिले तपाईँ नेपाली कङ्ग्रेसको कुरा हेर्नु, पाँच पाँचवटा राजनीतिक दल एक ठाउँमा गठजोड आउँदा पनि एमालेसँगै त डराइरहेछ, तपाईँले देख्नु भएन नि त, देखिरहनु भएको छ त। यो आतङ्क किन भने नेकपा एमाले त आफैमा उसको त एउटा निश्चित दोस्रो ठुलो दल मात्रै हो नि त यो। हामीले भनेको चाहिँ यदि सच्याउने हो भने यसलाई सच्याउने हो र बहुदलीय व्यवस्थाका मूल्य मान्यता, स्थापित मान्यता, हाम्रा परम्पराका हिसाबले यसलाई एउटा मोसन दिने, एउटा गति दिने भने त सबभन्दा ठुलो दलको नेतृत्वमा सरकार बनाउनु पर्ने हो नि त यो त।
भनेको ओलीसँग देउवा डराएकै कारणले गर्दा यो सहमति हुन सकेका छैन।
होइन, ओलीसँग मिल्नु पर्यो, ओलीसँग अब होइन, काङ्ग्रेस किन आउँदैन त, किन विश्वास गरिरहेको छैन भन्दा त त्यो ग्याप त त्यो देखियो नि त।
तर कतिपयले माधव कुमारले एमालेको नेतृत्व गर्दा कङ्ग्रेस र एमालेको केमिस्ट्री राम्रो थियो, कङ्ग्रेसले ट्रस्ट पनि गर्थ्यो एमालेलाई, तर अहिले त्यो ओलीको नेतृत्वमा एमाले पुग्दा त्यो अवस्था देखिन्न भनेर भन्छन् नि।
हजुर हजुर, होइन, यो गठबन्धन कुनै राष्ट्रिय स्वार्थको लागि मात्रै बनाएको छ यो गठबन्धन। यो गठबन्धनभित्र जुन खालको केमिस्ट्री छ तपाईँले भने जस्तो, यो केमिस्ट्री कहाँबाट निर्देशित छ तपाईँले बुझिरहनु भएको छ, तपाईँलाई नै भन्न कठिनाइ छ। यो केमिस्ट्री जसरी बनेको छ, तपाईँले विचारको हिसाबले, सिद्धान्तको हिसाबले, कार्यक्रमको हिसाबले या लोकतन्त्रको प्रतिको प्रतिबद्धताको हिसाबले यो गठबन्धनले कुनै लक्ष्य निर्धारण गर्न सकेको छ? यो गठबन्धन कहाँ हिँडेको हो, यसको गन्तव्य कहाँ हो? गठबन्धनको लक्ष्य के हो? तपाईँले कहीँ देख्नु भएको छ गठबन्धनको?
त्यसमै तपाईँ नै बताउनुहोस् यो गठबन्धन कसरी बनेको हो र यसको यात्रा कहाँ हो?
त्यो होइन, मैले यहाँ टुङ्गेको छु, होइन। त्यसो भएको हुनाले यो देशी विदेशी शक्तिहरूको साँठगाँठबाट नेकपा एमालेलाई एउटा घेराबन्दी गर्न, किनभने नेकपा एमाले एउटा राष्ट्रिय फोर्स हो। नेकपा एमालेको नेतृत्वले उठाएका राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता सम्बन्धी, मुलुकको सीमा समस्या सम्बन्धी उसले जुन दृष्टिकोणहरू राखेका छ या चाहिँ विकास र समृद्धिको यात्रालाई राष्ट्रिय आकांक्षा बनाएर जुन खालको विकासको मोडल उसले प्रस्तुत गरेका छ र जसरी स्वाभिमानका साथ यो मुलुकको डिग्निटीका निम्ति उसले लडेको थियो, यो फोर्स एउटा युनिफाइड फोर्स कुनै छ भने नेपालको राष्ट्रिय राजनीतिमा त्यो नेकपा एमाले मात्रै छ, युनिफाइड फोर्स। र युनिफाइड शक्तिलाई यसलाई चाहिँ तितर बितर गर्न सकिन्छ कि, एमालेलाई चाहिँ भट्काउन सकिन्छ कि, तहस नहस गर्न सकिन्छ कि भनेर अरू शक्तिहरूलाई एकताबद्ध बनाएर नेकपा एमालेमाथि चाहिँ प्रहार गर्ने काम भइरहेछ। तपाईँले मिडिया हेर्नुहोस्, कुन कुन मिडिया कहाँ कहाँबाट मिडियाहरूले सूचना लिइरहेछन् या कसरी परिचालित छन्, तपाईँले उनीहरूको अभिव्यक्ति र उनीहरूको विश्लेषण र उनीहरूले निकालेका निष्कर्षहरू, उनीहरूले दिएका संश्लेषणहरू, उनीहरूले दिएका सम्प्रेषणहरू जे छन् नि, त्यसको समग्र ध्यान के छ भने नेकपा एमालेलाई घेराबन्दी गर्ने र नेकपा एमालेको नेतृत्वलाई घेराबन्दी गर्ने हिसाबले उनीहरू गएको देखिन्छ। त्यसैले खुलेआम सडकमा नै देशी विदेशी शक्तिका चाहिँ एजेन्ट पनि नभन्नु, त्यसलाई के भन्नु त, फलोवरहरू भन्नुहोस्।
त्यसो भए सर,
हामी एमालेलाई त रोक्ने हो भनेर दिनदहाडै भनेर हिँडिरहेको छ। यसको अर्थ के हो भने, यसको अर्थ एमालेलाई रोक्ने होइन, यसको अर्थ केपी शर्मा ओलीलाई रोक्ने होइन, यो मुलुकको एउटा एकीकृत राष्ट्रवादी, राष्ट्रिय एकता, राष्ट्रियतालाई जोगाउने एउटा चाहिँ राष्ट्रवादी शक्तिलाई रोकेर अनि अरू गठबन्धन कायम गरेर यसलाई जसरी पनि तितर बितर गर्न सकिन्छ कि भन्ने हिसाबले लागेको चाहिँ प्रष्टै देखिन्छ त तस्बिर।
मिडियासम्म नै र संसार जगत नै नेकपा एमालेको विरुद्धमा लागिरहेको छ भनेर तपाईँ भन्दै हुनुहुन्छ। यो खास के का लागि, किन र कसले एमाले विरुद्ध परिचालन गरेका छ त्यसो भए?
होइन, तपाईँ देखिरहनु भएको छ त। यसमा तपाईँले आज जति पनि, जस्तो उदाहरणको लागि मलाई तपाईँलाई एउटा दिउँ ने, एउटा मैले त्यो सन्दर्भमा आयो भने मैले जोड्ने, एउटा दुर्गा प्रसाईं भन्ने व्यक्ति जो राजाको खोल ओढेर दिनदहाडै राजावादीको भरौटी भएर हिँडिरहेको व्यक्तिले औँला ठडाएर कम्बोडियाको टेलिकममा चाहिँ के अरे केपी ओलीको लगानी छ भनेर त्यसको कुनै त्यसको प्रमाणित तथ्य हामीले भनिरहेछौँ।
भन्दै हिँडेका छन्,
यस्तो चाहिँ के अरे तथ्यहीन, आधारहीन, प्रमाण विवाहको कुरा बोकेर हिँड्ने भन्दा पनि तिमी तथ्य ल्याएर प्रमाणित गर नि त, यस्तो हावादारी गरेर कुरा गरेर हिँड्ने हो भन्दा के छ भने नेतृत्वलाई गन्जागोलमा पारिदिने, एउटा आस्थाको धरोहर भइरहेको नेकपा एमालेको नेतृत्व, त्यसका युवा युवती, पार्टीका तमाम कार्यकर्ताहरू, देशको तमाम राष्ट्रवादी फोर्स र उहाँको अगाडि गोलबन्द भइरहेको फोर्सलाई तहस नहस गर्ने, एउटा चाहिँ बेतिथिमा मुलुकलाई लाने र सबै मूल्य र मान्यताबाट स्खलित गरेर मुलुकमा चाहिँ एउटा ताण्डव नृत्य गर्ने खालको एउटा त्यस्तो खालको एउटा अराजक र अराजकतावादी भिड, यस्तो खालको एनार्किजम तपाईँले देखिरहनु भएको छ, खडा भइरहेको छ।
खडा भइरहेका छ। तपाईँ आफैले पनि जोड्नुभयो दुर्गा प्रसाईको कुरा।
हजुर, हो, त्यो जोड्नै पर्ने भयो।
तपाईँको दृष्टिकोण त्यस्तो छ, तर अर्कोतर्फको दृष्टिकोण कस्तो छ भने उनको धन हुँदासम्म नेकपा एमालेलाई काम लायो, उनलाई केन्द्रीय सदस्य बनायो, अहिले घाँडो भएको छ। त्यस कारणले गर्दा यो नेकपा एमाले र दुर्गा प्रसाईं बीचको यति ठुलो तिक्तता देखिएको छ भनेर भन्छ फेरि अर्कोतर्फले।
होइन, उहाँले कसरी भने उहाँको धन छ कि ऋण छ त तपाईँले गएर हेरे भइगयो, म त व्यक्तिगत टिप्पणी गर्न चाहन्न। तर खास गरिकन हाम्रो पार्टी भनेको चाहिँ यो सम्पूर्ण जात जाति भाषा भाषी व्यवसायीहरूलाई पनि एउटा स्पेस दिने हिसाबले हामीले एउटा कालखण्डमा मान्छेले आफूलाई सुधारेर एउटा राष्ट्रवादी सोचका साथ नयाँ नयाँ इनोभेसन गरेर मान्छे अगाडि बढ्छ भने त्यसलाई काहीँ ठाउँ दिउँ भन्नाले एउटा खास परिवेशमा उनी हाम्रो पार्टीको केन्द्रीय कमिटीमा आइपुगे। त्यो नै एउटा दुर्भाग्यपूर्ण हो भन्ने लाग्छ आज उनका गतिविधिहरूले। उनी आइपुगे, मैले भने नि त व्यावसायिक व्यक्तित्वको हिसाबले उनी आइपुगेर उनले जसरी त्यो पदको दुरुपयोग गर्ने एउटा परिस्थिति चाहिँ निर्माण भएर आफ्ना अभिव्यक्तिहरू, आफ्ना दैनिकीहरू उहाँले जे गरिरहेका छन्, जे कुराले प्रमोट गरिरहेका छन् त्यसको आधारमा उनी चाहिँ केन्द्रीय कमिटीबाट बर्खास्त भइसकेको परिस्थिति छ। त्यसमा खालि होइन छोडे त्यो त हामीले बर्खास्त गर्दैछ छोडे भन्ने त त्यो एउटा ऊ मात्रै हो, एउटा स्टन्टबाजी मात्रै हो।
उनले आफैले पनि पहिले छोडिसकेको अवस्था छ।
त्यसो भएको हुनाले त्यो विषयलाई चाहिँ अब दुर्गा प्रसाईं र एमालेको हिजो थियो भनेर जोड्नुको मैले कुनै तात्विक चाहिँ कुनै मैले के अरे अर्थ देख्दिनँ त्यसमा चाहिँ।
अब ठिक छ, अब म सरकारको कामतर्फै फर्किन चाहन्छु। तपाईँहरूले नै समर्थन गरेर बनाएको प्रचण्ड नेतृत्वको सरकारले 10 महिना पुरा गर्यो। यो सरकारका जनजीविकाका सवालमा हुन्, परराष्ट्रका सवालमा हुन्, रक्षाका सवालमा हुन्, यी सबै कुरालाई जोडेर हेऱ्यो भने आउट अफ 10 मा यो गभर्मेन्टलाई चाहिँ तपाईँले कति दिनुहुन्छ, कसरी हेर्नुहुन्छ?
होइन, मैले त अघि नै बताइसकेको थिएँ गभर्मेन्टको बारेमा। यो गभर्मेन्ट तपाईँले ठिकै भन्नुभयो कि सुरुको अवधिमा 5 गठबन्धन भएर चुनाव लडिरहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई उहाँको अनुरोधमा, मैले फेरि यो शब्द चाहिँ बडा प्राथमिकताका साथ उठाइरहेको छु, उहाँको अनुरोधमा हामीले किस्तीमा प्रधानमन्त्रीको पद उहाँलाई दिएका हौँ। के को लागि भन्दाखेरि तपाईँले यो पनि प्रश्न सँगसँगै आउँदा भन्दा नेपालको गठबन्धनको जो राजनीतिक कोर्स उसले निर्माण गर्न खोजिरहेको थियो त्यसलाई हामीले नयाँ त्यसलाई बिट्रे गरेर नयाँ राजनीतिक कोर्स निर्माण गर्नका निम्ति र समाजवादी धाराहरूलाई एक ठाउँमा लिएर आउनका निम्ति हामीले उहाँलाई त्यो डाउट अफ डेप्थ भन्छ क्या त्यस्तो
तर त्यसमा तपाईँहरू सफल हुन सक्नु भएन, त्यो जालो तोड्न।
हामी सफल भएनौँ। हामी सफल हुने नहुने कुरै भएन, हामीले त्यो मार्ग र त्यो राजमार्ग निर्माण गर्न चाहन्थ्यौँ। प्रचण्डजी नै त्यो राजमार्गमा हिँड्न चाहनु भएन, उहाँ समाजवाद निर्माणको बाटोमा हिँड्न चाहनु भएन। हाम्रो संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख राज्य व्यवस्था निर्माण गर्ने बाटोमा जान चाहनु भएन। दुनियाँका कम्युनिस्टहरूले परिकल्पना गरेको, अभ्यास गरेको, नेपालका कम्युनिस्टहरूले नै अभ्यास गरेको समाजवादी बाटोमा हिँड्न चाहनु भएन। उहाँ एउटा बुर्जुवा शक्तिलाई बोकेर उसको भुइँ चढेर दौरा समातेर काँधमा चढेर चाहिँ प्रधानमन्त्री खाने बाटोमा जानुभयो भन्दाखेरि उहाँको मात्रै अभ्यासले, उहाँको मात्रै प्रयत्नले त्यो भएन, केही देशी विदेशी शक्तिहरू पनि त्यसमा लागेर नेकपा एमाले जस्तो एउटा नेसनल फोर्सलाई यसलाई कमजोर पार्न सकिन्छ कि भन्ने अभ्यासले चाहिँ त्यो गठबन्धनमा उहाँ फर्केर जानुभयो, त्यसलाई स्वीकार गर्नुभयो।
त्यसो भए यो गठबन्धन र यो सरकारको आयु चाहिँ कति लामो देखिन्छ?
उहाँ एउटा भयले हजुर सरकारको आयु उहाँको हातमा पनि छैन यो सरकारको आयु।
कसको हातमा छ त?
यो यस सरकारको आयु भनेको नेपाली कङ्ग्रेसको हातमा छ। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीको हातमा छ। उहाँले कहिलेसम्म यो सरकार, यस्तो सरकार तपाईँले भने जस्तो मुलुकलाई आर्थिक रूपमा कमजोर सङ्कटग्रस्त बनाउने, मुलुकका सांस्कृतिक मूल्य र मान्यताहरूलाई अवमूल्यन गर्ने र सोसाइटीमा अराजकताहरू एनार्किजम कायम गर्ने र जुन खालको बाटोबाट नेपाली समाज चाहिँ अगाडि बढिरहेछ त्यसलाई उहाँहरूले डोर्याइरहनु भएको छ र यसलाई नेपाली कङ्ग्रेसले कहिले नियन्त्रण गरेर लोकतान्त्रिक मूल्य र मान्यताका आधारमा यो सरकारलाई अगाडि बढाउन चाहन्छ। किनभने उहाँहरूको गठबन्धन छ नि त, त्यसमा त हामी कुनै इन्भल्भ छैन। त्यसो हुनाले सरकारले गरेका कामहरूको आधारमा भन्दाखेरि सरकारलाई नम्बर दिने ठाउँै छैन। तपाईँले जस्तो मैले उदाहरणको लागि नम्बर दिने ठाउँ छैन भन्दा हामी एन्टी करप्सन मुभमेन्ट चलाउँछौँ भनेर उहाँले केही मुभमेन्टहरू अगाडि उठाउनुभयो, उचाल्नुभयो भन्छु मैले भन्दा, किन त्यसलाई निष्कर्षमा पुर्याउन सक्नु भएन।
सार्नुभयो।
जब उहाँका पार्टीका शीर्षस्थ नेताहरू र परिवारका सदस्यहरू एकपछि अर्को चाहिँ समातिन थालेपछि, मुछिन थालेपछि उहाँले उठाएको कदम नै सर्लक्क पछाडि हट्नुपर्ने एउटा परिस्थिति निर्माण तपाईँले देखिरहनु भएको छ। त्यसकारण त्यो थाल्ने चाहिँ राम्रो थियो, त्यसैले हामीले त्यो थाल्नेको समर्थन गरेका छौँ। तपाईँ निष्पक्ष छानबिन गर्नुहोस्, यसमा हाम्रो समर्थन छ भनेर भनेका छौँ। तर त्यो छानबिन कहाँ पुग्यो? छानबिन फेरि चाहिँ आफ्ना केही मन्त्रीहरू, आफ्ना केही जिम्मेवार नेताहरू, नेताका परिवारका सदस्यहरू जोडिएपछि त्यो चाहिँ एउटा चाहिँ प्राय निष्क्रिय जस्तो खालको एउटा परिस्थिति निर्माण हो भन्दाखेरि हामीले यो सरकारलाई नम्बर दिने ठाउँ पाइएन।
यो गठबन्धनको जसरी सहमति छ आलो पालोको, त्यो समयावधि गुजार्न यो सरकारले सक्ला?
हजुर, सक्नुपर्ने कुनै आधार छैन, ग्राउन्ड छैन। तपाईँले सरकारको निम्ति सरकार, प्रधानमन्त्रीको निम्ति प्रधानमन्त्री, किनभने तल जनताको बिचमा जानुहोस् न, जनता के भनिरहेछ?
के भन्छन् जनता?
जनताको चाहिँ कुनै पनि के अरे जनताको रेस्पोन्स छैन, जनताले उठाएका मुद्दाहरूप्रति रेस्पोन्स छैन। गाउँ गाउँमा तपाईँले जानु, विकासका आयोजनाहरू प्राय सबै ठप्प छन्, बजेट छैन, तपाईँले बनिरहेका आयोजनाहरूको भुक्तानी छैन, त्यस्तो खालको एउटा जटिलता छ। त्यति मात्रै होइन, तपाईँलाई एउटा मैले गम्भीर आज यसमा थपेर एउटा प्रश्न के गर्छु भन्दा, तपाईँले अरुण थर्ड जलविद्युत आयोजना को त्यो चाहिँ मुआवजा दिनुपर्ने, जनताको मुआवजा दिनुपर्ने सबै प्रक्रिया टुङ्ग्याएर पनि सरकारले मुआवजा नदिएर आज 56-57 दिनदेखि स्थानीय जनताले आन्दोलन गरिरहेछ। सरकारले तपाईँलाई कम्पन्सेसन तिर्नुपर्छ त्यो त करोडौँ रुपियाँ दिनको, तर पनि सरकार कानमा तेल हालेर बसेको छ। सरकारको अथोरिटीसँग, तपाईँले अर्थमन्त्रीसँग, प्रधानमन्त्रीजीसँग, सत्तारूढ गठबन्धनको सबभन्दा ठुलो दल नेपाली कङ्ग्रेसका सभापतिसँग जाने भने आन्दोलन गर्नेलाई कसले दिन्छ पैसा भनेर भनिरहेको छ। जनताले आज वर्षौँ भइसक्यो आयोजना झनै 70% भन्दा बढी आयोजनाको काम सम्पन्न भइसकेको छ। तर जनताले त तपाईँले यति पपुलर छ, तपाईँले सङ्खुवासभाको छ्याङकोटी त पुखा जाने 24.5 किलोमिटर सडकको मुआवजा नदिएर जनता सडकमा आन्दोलित छ, दसैँ तिहार नबनिकन। यो सरकारको कुनै सुनवाई गर्दैन, यो सरकार कानमा तेल हालेर भन्छ। यो सरकार पनि जनताको सरकार भन्न मिल्छ? यसलाई जनताले चाहिँ समर्थन गरेको सरकार भन्न मिल्छ? त्यसकारण यस्तो खालको महँगीको चाहिँ परिस्थितिबाट हेर्नुहोस् तपाईँले, महँगी कहाँ आकेसेको छ? जनताप्रति जनताले कुनै डेलिभरी पाएको छ? यो हिसाबले हेर्दाखेरि सरकार साह्रै कमजोर, सरकार कसैको लाचार छाए जस्तो छ, केही गर्न नसक्ने अवस्था देखिन्छ।
त्यस्तो देखिन्छ। अब म तपाईँको पार्टीमै फर्किन चाहन्छु। तपाईँको पार्टीमा प्रदेश अधिवेशन सक्याउनु भयो, चाहे नेतृत्वमा होस् चाहे कार्यकर्तामा होस्, खास उत्साह र ऊर्जा देखिएन, किन यस्तो हुँदै गएको देखियो?
त्यो नेकपा एमालेको आफ्नो आन्तरिक पार्टी जीवनको व्यवस्थापन गर्ने हो पार्टीको अधिवेशन भनेको। यो बाहिर सिटी ठोकेर हाई हाई र हुई गरेर गर्ने विषय होइन। त्यो हिसाबले हेर्दाखेरि पार्टीका कार्यकर्ताको हिसाबमा सम्पूर्ण रूपमा उत्साह थियो आन्तरिक रूपमा, किनभने अधिवेशनका केही अधिवेशनहरू त मैले पनि भाग लिएँ हुँ र अधिवेशनबाट छानिने नेतृत्वका चाहिँ विधि हाम्रो पार्टीको वैधानिक विधि नै दुईटा मात्रै छ। एउटा चाहिँ नेतृत्वले पहल कदमी गरिदिएर आकांक्षीहरूका बीचमा सहमति गराएर सहमतिको नेतृत्व छनौट गर्ने र सहमति नभए आन्तरिक प्रतिस्पर्धाबाट चुनावमा गएर नेतृत्व छनौट गर्ने भन्दा अर्को हामी कहाँ विकल्प छैन।
चुनावमा जाने,
माथिबाट हुस्पेरिङ गरेर आजको यो लोकतन्त्रमा यस्तो कम्पिटेटिभ एउटा लोकतन्त्रमा चाहिँ मान्छेले मान्ने स्थिति छैन। तपाईँले क्याडरले पनि मान्दैन। त्यसो हुनाले क्याडरले नै सहमति गर्यो, सहमतिको प्रक्रियामा हामी गयौँ। कतिपय ठाउँमा सहमतिको अभ्यास एउटा पहल कदमी पार्टी नेतृत्वले गर्यो, सहमति भयो। कतिपय ठाउँमा म उसलाई मान्दिनँ, प्रतिस्पर्धा गर्छु भनौँ भने पार्टी नेतृत्वको लागि प्रतिस्पर्धाबाट जो आए पनि त्यो नेकपा एमाले त आयो। यहाँ कुनै वैचारिक, राजनीतिक, सैद्धान्तिक बाटोको प्रश्नमा, नीतिगत प्रश्नमा, कार्यक्रमिक प्रश्नमा हाम्रो कुनै मतभिन्नता छैन पार्टीभित्र। भनेपछि मान्छे त एउटा कार्यकर्ताको अभिमत लिएर नेतृत्वमा जान्छु भन्ने उसले अपेक्षा राखेपछि त्यो बाटोमा जान दिनु चाहिँ नेतृत्वको चाहिँ के अरे भनौँ बडा बुद्धिमानी हुन्छ र हामीले त्यस्ता ठाउँहरूमा प्रतिस्पर्धाबाट नेतृत्व छनौट गर्नुहोस् भन्ने मार्ग हाम्रो वैधानिक जे व्यवस्था त्यो चाहिँ हामीले खुल्ला गरिदियौँ। अब त्यसमा कतिपय नेताहरूको लाइक डिसलाइक त हुनसक्छ नि त, यो राम्रो हो यो नराम्रो हो त भन्न सक्छ, त्यति मात्रै हो।
तर त्यति मात्रै हो। तर तपाईँहरूको सदस्यता नवीकरण घटेको कुराले पनि क्रेज घटेको हो भन्ने त एउटा आधार दिन सक्ला। अब पूर्व राष्ट्रपति विद्या भण्डारी,
त्यसमा मैले एउटा तपाईँलाई पार्टी सदस्यता घटेको जो तपाईँहरूले यसमा बढी बहस गरिरहनु भएको छ, तपाईँलाई मैले के भन्छु भने पार्टी चाहिँ एकता भएर दुईटै पार्टी सदस्यता एक ठाउँ राख्दाखेरि हाम्रो तथ्याङ्क झन्डै 10 लाखको तथ्याङ्क थियो। तर पार्टी चाहिँ सदस्यता रेगुलर नभएर, अध्यावधिक नभएर पार्टीभित्र एउटा अस्तव्यस्तताको अवस्था थियो र हामीले गत अधिवेशनबाट 10औं पार्टीको 10औं राष्ट्रिय महाधिवेशनबाट 11औं महाधिवेशनसम्म पुग्दाखेरि हाम्रो पार्टी सदस्यता 10 लाख पुर्याउने हामीले चाहिँ घोषणा गरेका छौँ, होइन?
ठिक छ, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पार्टी नेतृत्वमा आउने आकांक्षा राख्ने भएकै भीमरावल पाखा लाग्ने, कस्तो एमाले बन्न खोज्दैछ बनाइँदैछ भन्ने आम मान्छेले पनि जिज्ञासा राख्छन्, खास के हो यो?
होइन। अब भीम रावलजीको प्रसङ्ग, भीम रावलजी त हाम्रो पार्टीको नेतै हो नि त, म त नेता कहिले होइन भनेको छ
तर उहाँ त अहिले पार्टी सदस्यभन्दा माथि त कुनै पनि पद जिम्मेवारीमा हुनुहुन्न।
होइन। अब उहाँ त हार्नु भयो नि त, पार्टीको अध्यक्ष हार्ने अनि कि उपाध्यक्षमा आएर बस्ने त त्यो मर्यादाले दिन्छ। उहाँले त के भन्नुभयो पार्टीको महाधिवेशनमा भन्दाखेरि हामी सँगै त आफ्नो आफ्नो ढङ्गले चुनाव लड्यौँ त, म चाहिँ पार्टी अध्यक्ष छु चुनाव लड्छु भनौँ भन्दा चुनाव लड्न त उहाँलाई दियौँ त पार्टी होइन।
बडा सकसका साथ चुनाव लड्नु पर्यो, चुनाव पनि
सकस त अब उहाँका मतदाताहरू कम आयो भने त के हुन्छ त तपाईँले भने त उहाँलाई चुनाव लड्न नदिएको भए, प्रतिस्पर्धा गर्न नदिएको भए, बेरियर सिर्जना गरेको भए भीम रावलमाथि चाहिँ पार्टीले तलमाथि गरौँ भन्ने प्रश्न उठ्थ्यो। अब पार्टीको अध्यक्षमा चुनाव लड्नुभयो, उहाँले चुनाव हार्नुभयो भनेको त अर्को महाधिवेशन पूर्वसम्म त उहाँ त अब उपाध्यक्षमा बस्न मिल्दैन, अध्यक्षको वरिष्ठ पनि मिलेन, अनि मलाई खैलेले सिट तलै भयो भने बस्छु भनेर त उहाँलाई भन्ने मोरल ग्राउन्डमै पनि भएन नि त।
चुनाव हार्नुभयो
यसलाई किन आइपुग्यो? उहाँले त अर्को महाधिवेशनमा बस्नु पऱ्यो, प्रतिनिधि छनौट भएर आउनु पऱ्यो, अब फेरि अध्यक्षमा लडेको मान्छे फेरि अध्यक्षको तयारी गर्नु पऱ्यो। त्यसो भएको हुनाले उहाँको प्रसङ्ग अलग प्रसङ्ग हो। त्यसो भने अब जहाँसम्म अब सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको तपाईँले कुरा गरिरहनु भएको छ, यो मिडिया चाहिँ के गर्न खोजिरहेछ हामीले बुझिरहेछ।
विद्यादेवी भण्डारीको,
स्वयं सम्माननीय विद्यादेवी भण्डारीले म पार्टीको राजनीतिमा खुल्ला पोलिटिक्समा आउँछु भनेर मैले आजसम्म काहीँ बोलेको कुनै आवाज निकालेको सुनेको छैन। पहिलो अथोरिटी त उहाँ हो नि त। म चाहिँ के अरे भनौँ राजनीतिमा आउँछु भनेर फैसला गर्ने अथोरिटीको होइन।
तर तपाईँको अध्यक्ष त यस विषयमा बोलिरहनु भएको छ त।
होइन, सुन्नु न, उहाँले अलग अलग सन्दर्भमा उहाँले त्यसको काउन्टर जवाफ दिनु होला। तर एउटा कुरा के हो भन्दाखेरि 7-8 वर्षसम्म मुलुकको प्रथम व्यक्ति भएर सम्माननीय राष्ट्रपतिको पदमा आसीन भएर बडा योग्यतापूर्ण ढङ्गले, सफलपूर्ण ढङ्गले राष्ट्रपतिको जिम्मेवारी पुरा गरेर उहाँ चाहिँ भर्खरै बाहिरिनु भएको छ। यो एउटा हाइली अनर पर्सन हुनुहुन्छ उहाँ। भनेपछि उहाँले आफूले फैसला गरेका छैन, यो त फैसला गर्ने अधिकार त उहाँलाई होला नि त। उहाँले कहीँ पनि औपचारिक अनौपचारिक सामान्य टेबल गफमा पनि म अब चाहिँ यसरी बस्दिनँ, म खुल्ला राजनीतिमा आउँछु भनेर भन्नुपर्ने व्यक्ति त उहाँ नै हो नि त। उहाँले हामीले भने सुनेको छैन आज। यही मिडियामा तपाईँहरूका प्रश्नहरू सुनिरहेछौँ हामीले र केही चाहिँ फ्रिक्सनहरू लेखेर सुनिरहेछौँ। एउटा कुरा यो हो। दोस्रो कुरो, उहाँ त हाम्रो विगतको चाहिँ हाम्रो पार्टीको उपाध्यक्ष पनि हो, एउटा जिम्मेवार दुई पटकको उपाध्यक्ष हो। भनेपछि त उहाँले आउँदा त यो पार्टीमा त खबर पठाउनु होला नि त, केही त भन्नु होला नि त, पार्टीमा बहस त होला नि त, छलफल त होला नि त। यो काहीँ एजेन्डा यो विषयमा नेकपा एमाले सिङ्गो जन चाहिँ यो विषयमा अनभिज्ञ छ, वास्तवमा भन्नुहुन्छ अनभिज्ञ छ। अब केही साथीहरूलाई यत्रो टावर पर्सनालिटी केपी ओलीले छोडिरहँदाखेरि पार्टीमा समस्या आउने हो कि यी के किन विभिन्न विकल्पहरू हुन सक्छन् भन्ने हिसाबले काहीँ कतै साथीभाइले छलफल गर्न सक्छन्। त्यो कुरा चाहिँ कोही आफ्नो मित्रसँग आदान प्रदान गर्न सक्छन्। त्योभन्दा बाहेक त्यो विषयले कुनै कुनै ग्रेभिटी भने नि त स्वयं उहाँले कुनै अभिव्यक्ति दिनुभएको छैन प्रत्यक्ष अप्रत्यक्ष रूपमा छलफलमा।
यो विषयले कुनै आकार
यो कुनै पार्टीमा बहस भएको विषय पनि होइन, बहस भएको पनि छैन र स्वयं उहाँले नै निर्णय गर्नुपर्ने कुरा हो कि 7-8 वर्षसम्म राष्ट्रपति जस्तो गरिमामय पदमा बसेर सफलतापूर्वक नेतृत्व गर्नुभएको प्रथम महिला राष्ट्रपति, त्यो जिम्मेवारीको हिसाबले नै उहाँले पहिले आफूले निर्णय गर्नु पर्यो, त्यसपछि पार्टीले के भन्नुपर्ने त्यो भन्ला, छलफल गर्ला उहाँको प्रस्तावमा। त्यसो हुनाले यो विषय औपचारिक अनौपचारिक रूपमा सिङ्गो नेकपा एमाले परिवारको निम्ति यो अनभिज्ञ विषय हो।
र यो विषय खास
केही व्यक्तिहरूले यसलाई स्टन्टबाजी बनाएर, यसलाई एउटा नारा बनाएर कुनै खुड्किलो उक्लिने कोसिस गर्दैछन् भने पनि त्यो मैले कुनै सम्भावना देख्दिनँ।
हस् कार्यक्रममा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, म आभार व्यक्त गर्छु।
र धन्यवाद छ यहाँहरूलाई।
धन्यवाद। दर्शकवृन्द, आजका लागि पावर अफ टकको समय सकिएको छ। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।